Hello everyone, good morning, welcome back to my YouTube channel. साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म दिदी घर रोटी हाल्ने हो रे, त्यहाँ जान लागेको छु म रेडी भएर। अहिले बिहान कति बजे, धेरै त बजे छैन, तर 9 बजेछ, 9:30 भयो। अब म ब्रस गर्छु, मुख सुख धुन्छु, अनि त्यसपछि जान्छु गाइज। कस्तो घाँटी पनि दुखिरह। आज धेरैभन्दा पनि धेरै समयपछि मैले भिडियो बनाउन लाग्छु। सो सबैजनाले माया गरिदिनु होला। नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। त्यही हो गाइज। ओके, अहिलेलाई म रेडी हुन्छु। ओके गाइज, म चाहिँ रेडी भएँ। म के रेडी भएन र, मुख धोएँ, कपाल कोरेँ, यति नै हो। अनि त्यसपछि टिका लगाएँ, अनि लिपकाप लगाएँ, त्यही हो गाइज। अनि कपाल बाटेँ आज मैले। सो अब चाहिँ म जान्छु दिदी घर, अनि के के बनाउने हो त्यहाँ गएपछि बनाउनु पर्छ ल गाइज। ओके, म जान्छु। गाइज, म चाहिँ दिदी घर आएँ। दिदीको घर यही हो। बुवा नानीलाई चाहिँ खाना खानुभयो कि नै, जान्छु म हेर्न के गर्दै होइसिन्छ दिदीहरू। हेलो गाइज, रोटी बन्दैछ भनेपछि आम्मा मामा यस्तो भयो त गाइज। म यसरी बनाउनु पर्छ। म फर्स्टचोटि हेर्दैछु गाइज रोटी बनाएको। ओहो
साँचो
कसम भए म फर्स्टचोटि एक्सपिरियन्स आज।
फर्स्टचोटि फेनी रोटी।
फर्स्टचोटि फेनी रोटी बनाएको।
कहाँको मान्छे फर्स्टचोटि फेनी रोटी?
कसम के कसम, मैले अब दसैँ तिहार जहिले गाउँमा, अनि गाउँमा फेनी रोटी बनाउने कुरा हुन्न, अनि मैले कहाँबाट हेर्छु त नि भन्दा पनि कसम अचम्म मान्नु होला।
रोटी नहेर्ने बनाएको नहेर्ने मान्छे गाउँ।
यस्तो छ।
अह पिसेर जेलकमा लागि चुक्ती रहेछ सानी बोलो त्यहाँ रहेछ
अझ नि पातलो बनाउने हुन्छ नि यो, के यति हो?
अलिकति पातलो बनाउने
आमा कि भित्र बारे
कता
त नि बोल्छ
तो बस
चप्पल सिउने चाहिँ चप्पल मासिएको
नकाट्ली यसरी
पैसा पुग्नु नफु मेसेज के भन्ने
ल के के भन्नुभएको थियो अरे?
जाली खाना नपठाउने होइन, रिसिन नपठाउने, राम्रोसँग बनिस अलि रातो सेतो गराउने है हामीले त।
आबु के ढल्छ के?
के खाना
ए यहाँ पनि छ अझ पिठो।
त्यो फेरि अहिले हेरौँला, अहिले हेरौँला त्यो
सातो सातो चट्ट लगाएर पकाएर खानु पो त हो त।
ए यो के हो त फेरि?
यो मुछी है अच्छा मुछी
सातो सातो
ए सेल बनाउने हो यो?
होइन के यही लगाउने, यसको माथि यो लगाउने फेरि।
ए अच्छा,
अच्छा हुन्छ इन्डियाबाट गइरहेको क्या अच्छा, लेकिन क्याबाट आउँछ है
अलिअलि गा जस्तै भयो अब।
दे लाइके लाइके दे लगाउनु धेरै पातलो गराउने होइन, अलिकति समात्छ।
ल ल
बान्जीहरू खै कि
योलाई के भन्छ दिदी भन्नु न योलाई?
सातो भन्छ।
सातु सातो ए
सातो मान्छेको सातो होइन।
यत्रो चक्कु तयार गर्नुभएको।
यसले काट्ने हो कि भनेर रोटी।
सातो सातो
यसरी लगाउँछौँ गाइस हामीले। तपाईँहरूले कसरी लगाउनुहुन्छ सातो? हामी त यस्तो गराउँछौँ। हो तिहार लाग्यो, तिहार लाग्यो हामीलाई त।
फुपूलाई पठाइदिन्छु म फेरि भिडियो।
अलग तार चाहिँ पातलो तार जानु गइसक्यो त।
यी हेर्नु फुपू, दिदीले लगाइरहनु भएको छ, बल्ल सुरु हुनु भएको छ। यी यता हुन्छ फुपू, भइहाल्छ, म हालिदिउँला है फुपू, नातिदिन्छु म तपाईँलाई बनाउन।
यहाँ आउनु भए किन लुक्नुहुन्छ के?
हेर्ने हो कि के हुन्न?
त्यही त भने नि त,
के गर्छ?
बुढी, हामी बुढी हुने बेला
हुँदासम्म पछिसम्म भन्नु, अलि भन्नु।
कति अब कति दिन बाँकी छ? एक हप्ता बाँकी छ।
एक हप्ता बाँकी छ अब।
कता बस्नु?
यो त सुस्टरी हो।
मैले चाहिँ आँसु झार्दैछु यहाँनिर खेल्न भाइ
घिन लाग्ने नङ हेर्न न, बोक्साको नङ भन्दा नि फालिदिएको नङ।
गाली नगर्नु न भिडियोमा बिचरालाई।
हामी जस्तोलाई
म त कम गाली गर्छु।
रोयो अब शम्भु।
रोयो बच्चा। हामी त मगर छ।
घिन नङ
फेरि मल्ल
बेल्ने रमाइलो हुन्छ यसलाई फेरि।
रमदाने
त्यसलाई नहेर यार।
कताङ्न सिसिना जे शम्भु नङ कताङ्न सिसिना जे स्याने आउले अझै
कल कल यो हाम्रो गाउँमा आयो।
उहाँका नाङखारका मान्छेहरू चिप्किने
के खानु पिरो अझ कुबी लाग्ने
कुट लाग्छ नि सिँगे प्लास्टिकले मुरी।
आशा मम्मी आफै भित्र उनी जानुहोस्, चोकती ल्याउनुहोस् है। खुल्ला भयो, टाङ्गुर भयो।
मलाई त यो त म फर्स्टचोटि देखिरहेको छु के, त्यही भएर भनेको मैले।
किन तपाईँ गराउनु भएको छ?
अह मतलब गाउँमा यस्तो बनाउने हुन्न अनि।
किन नि कति गराउनु न?
अह कोहीले बनाउँदैनन् नि,
गाउँघरमा त यस्तो काटेको रोटी हुन्छ नि,
यो पानी सानो सानो गर्ने हो।
सानो गोला गराउने अरे कि। यस सबैलाई बाँड्नु परेन।
बनाउनु त बुहारी।
हजुर
कति हो यो गराएको? चुलुमुरी
हो। म आउनु चाहिँ आउ सातो जाँदैन अब उभा थिएन जेल्ने मायाले खाली टाँझो उता लगाउनु पर्ला बरेर हो।
यो साता माइत लाग्दैन। किन नलाउने माइतखेरि? माइत बनाउने ठुलै हो, यहाँबाट पनि टाढाबाट
लग्ने
सुरक्षा
र तानिम दिन्छ यो मिलोस्। मिठो गराएको थियो नि पोहोर साल।
राम्रो भएको थियो।
सबभन्दा घिउले हो कि मिठो गराउने अरू होइन, घिउ भयो भइहाल्छ।
आज घिउ हाल्नु भएको छ नि।
माथि कहाँ लग्नु
चिनी हाल्ने मिठो हुन्छ।
लामो हुन्छ के म जस्तै भइगयो त।
लामो भयो
तपाईँको
माइत लग्नु न रे के माथि गएर लिन्छ त लोरी बिर्का झेलमा छ नि। चाबी रोक नि, चाबी खोपालाले है होला जाए बान्के
चप्पल जस्तै भइगयो के
ल है कस्तो बनाउने
मेरो रोटी अलिक राम्रो गराइदिनु होला है, नबिगारिदिनु होला।
सक सक गोसे परमिसन राम्रोसँग पर्छ है यसमा।
यो सुरुचोटि बिग्रियो मैले के पिस्नु भयो फेरि यसले?
तल ए अघि भाङ्गो पिसाब भइगयो, माथि लिन जानु भएको चाहिन्न त्यो।
गाई हेर्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो दिदीले रोटी के हो यो, के भन्छ यसलाई?
रोटी
त्यहाँ त्यति धेरै भए अरू राख्नुभयो कि त्यति मात्रै हो? त्यति नै हो। त्यति बनाएर बल्ल कति घन्टामा। यता अझै हुँदैछ, बाँकी छ अझै।
यसरी हाल्छ
ए पानीमा पो?
कोहीले पानीमा हाल्छन्, कोहीले पानीमा हाल्दैन।
तर पानीमा नहालेपछि ऊ हुन्छ होला कि त्यो के भन्छ अरे त्यो धुलो छ नि त्यो राखेको। आगोमा बनाउँदैछौँ गाइस हामी। त्यही भएर पो दुईजना चाहिने रहेछ यहाँ पनि होइन, यो पानीमा भिजाउँदै राख्ने।
म त अगाडि यो के के रहेछ भनिरहेको थिएँ।
टिकिजनाको ए गाम त सुजन
ए आलु
मैले पछि ल्याउँछु लु।
के हो त्यो पानी उ पनि गराएको?
अहिले पोस्ट गर्ने हो नि। मेरो जन्म यस्तो जस्तो यति बेला आजको हाम्रो काम रोटी खान आऊ भन्न नमिल्ने होइन नि।
आलु आएको यस्तो दाजुले आउँछु
ल ल ल बनाउनु टिकटक,
रिपोस्ट है रिपोस्ट हाले बेला
बनाउनु टिकटक बनाउनु। माइजू हजुरले बनाउनुहुन्न टिकटक?
आइसा मम्मी तपाईँको टिकटक के भए हो कि फेरि अर्को खोल्नु भएको रहेछ नि?
अर्को खोल्नु भयो
आइसाहरूले फालिदिएर भाउजू गेम तानेछ अनि त्यो त आइडी थाहा नपाएर दिमाग
के बाटो खोल्नु भएको थियो थाहा पाउनु भएको थिएन?
पहिलाको टिकटकबाट गयो भने त्यसो भए
मेरो पनि कबिनाले फालिदिएर त्यसै त भयो।
मेरो त यहाँ नयाँ छ भएको मलाई यहाँ
आफ्नो गेम
गाइस अब फिनी रोटी बनाएर सकियो। अब के बनाउने रे नाना? त्यो खुर्मा बनाउने रे। खुर्मा नानाले तयारी गर्दै हुनुहुन्छ। हाम्रो सबैको काम सकियो। अहिले चाहिँ हामी आराम गर्दै
यहाँ आउनु छिटो खुर्माको प्रतीक्षामा होइन बनाउनेको छिटो।
फुपू र दिदीले त्यहाँ बनाउँदै हुनुहुन्छ। अझै फुपूको काम सकिया छैन
म एक्लै सक्दैन के,
गाइस।
डल्ला डल्ला
आमा मेरो मोबाइल त
जानु
घाम पनि लगाइरहेको छ अलिअलि।
मलाई यहाँ घाम भयो टाउकोमा।
अब त यिनीहरूको काम छैन नि होइन?
बुहारी
मेरो बहिनी बोल्ने बेला टोटली बोल्छ, गाली गर्छ।
ए ठिकै रहेछ। यो कतिखेर बनाएर सक्ने हो?
सकिहाल्छ।
धेरै छन् त नि।
धेरै छन् तर यहाँ कोहीले पनि म गराउँछु भन्ने मान्छे आउँदैन, कोहीले आँट गर्दैनन्, मलाई मात्र पेल्या छन्।
आँट गरेनन् कोहीले नि। म एउटै हातले गराउँछु, एउटै हातले गाइस।
म के गरौँ, मान्छेहरू यस्तो स्वार्थी हुने रहेछन्। यत्रो मुछिरहेको छु
लाउनुहोस् त दिदी।
भित्र
त्यो पनि मलाई कोहीले चिज मानेनन् है।
आहा हुस।
के राख्नु भयो यहाँ? गन्नाइरह के राख्नु भयो? घिउ
बिर्सेको है,
के हुन्न,
हराइहाल्छ।
बच्चाहरू त
खाइहाल्छु।
मैले त निन्द्रा मात्र लगाएर चाहिँ यो खाएर सुत्ने बानी।
यसरी बनाउनु पर्छ, यसरी हेर्नुहोस् तपाईँहरूले।
अरे मोबाइल राख्ने त्यस्तो कसले हो?
किन
ओइ हामीलाई पनि गुन्दियो न माया। साँच्चै त नि कसले अलगले बनाइहाल्छ तिमीलाई होइन? सजिलो हुन्छ हौ। एकछिन राख्नु। अटाउनु रहेछ, अटाउनु रहेछ, नअटाउला।
अटान्छ क्या
गराइदिउ त, गराइदिउ।
गाइस खुर्मा पनि बनिसक्यो। यति धेरै, यहाँ यति धेरै, यहाँ यति धेरै त्यहाँ
त्यस्तो गरेर भित्र मोमो भरेर तल्याउँछन् क्या। म त त्यो यो आइसम्ममा त्यो हुन्छ नि चिनीवाला रोटी, त्यो कस्तो गराउँछन् अनारसी के भन्ने, त्यो गराउनु मन लाग्छ मलाई।
बन्दैछ गाइस। नाना खुवाइदिनु त।
अँ अनारस
खै त के त्यो मैले त त्यस्तो दियो त
त्यो चाहिँ गराउनु खुब रहर छ मलाई, खाने नि रहर होइन। अलि सालो फेरि भेट्छ सरी चट्कना
पलाएर हिँड्छ पनि।
छ होला यिनीहरू पनि।
खुर्मा गराउँदैछ। खपर चाहिँ यहाँ कति छु, यति धेरै बनाएर राखेछ। यति गराउने छ फेरि यसरी गराइरहेछ मेरो बहिनीले। कस्तो हुँदैछ हो?
एकदम रमाइलो।
मैले त भिडियो गराएर बेला कि तिम्रो चाहिँ कसो
आज फर्स्ट टाइम फिनी रोटी पनि बनाइयो। यो त मैले बनाइरहेको हुन्छु। यत्रो छ गाइस, हेर्न सक्नुहुन्छ।
के हुन्छ कि
रोटीको आज पहिलोचोटि। जनताहरू यतातिर बिजी,
काम सकेर
काम सकेर पुरै रेस्टमा छन् है, यता रेस्टमा आकाश बान्छन्। मेरो छोरी फेरि यहाँ यस्तो पारा कस्तरी गाइजहरू यता छन् हो। के छ हो गाइज हो?
हाई हाई हाई, ठिक छ ठिक छ।
उता आमा छोरी उता बाँडा माझ्दै।
हामी यता टिकटक गराउँदै मोबाइल हेर्दै नानाहरू रहेछ।
हाम्रो फेरि
गाइस तिहार लाग्यो, अब तिहार पनि आउन लागिसक्यो।
हाम्रो दाइ भाइहरू आउनुहोला, भाइटिका लगाइदिउँला। खुर्मा खान आउनु होला, टन्नै खुर्मा पाकेछ है। तातो छ के? त्यो गराउनु हुन्छ रे के रोटी बनाउने बेला।
गाइस अझै बन्दैछ, अझै सकेको छैन। यहाँ छ, यहाँ पनि छ अझै। गाइस कतिखेर सकिने हो नाना?
अब सकिन्छ।
गर्मी कति 2-3 पनि बज्न लागिसक्यो। दिदीको करिसाबारी यस्तो छ गाइस, कस्तो राम्रो छ।
नाना मैदारो ए
मुला पनि छ, साग पनि छ, ड्रागन फ्रुट पनि छ। दिदीहरूको घर किराले खाइदिएछ त सबै। मुला त कस्तो राम्रो भएको छ त यार। गाइस नसुतेको त निद पो लागिरहेछ मलाई।